हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
संयुक्त विद्यार्थी संगठन सिलिन्डर बोकेर प्रदर्शनमा मूल्यवृद्धि फिर्ता लिन चेतावनी। प्रदेश 1 का नवनिर्वाचित मुख्यमन्त्री राईले मंगलबार विश्वासको मत लिने। अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्पतालबाट घर फर्किए। प्रचण्ड अस्पतालबाट डिस्चार्ज। न्यायाधीशहरूले बहिष्कार गरे बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाहरूको सुनाई। जबराको राजीनामा माग्दै जिल्ला अदालत कैलालीमा बारको धरना। नेकपा एमाले सुनसरीको विवाद, अधिवेशन आयोजक कमिटीमा लफडा। स्वास्थ्य मन्त्री खतिवड़ाको स्वार्थ र राजनीतिक युगले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डामाडोल। साँझ बखत चोलेन्द्र शमशेर सर्वोच्चबाट निस्किने बित्तिकै सर्वोच्चको गेटमै भयो नारा जुलुस। नेताहरूको यस्तो चेतावनी माग पूरा नभए दलहरूले ठूलो मूल्य चुकाउनु पर्नेछ। सर्वोच्चका विद्रोही न्यायाधीश छुट्टै छलफलमा जुटे। र सर्वोच्च अदालतको यति ठूलो घोषणाले देउबा सरकारमा गयो भुइँचालो। यी नेताले भ्रष्टाचार गरेको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा सत्तापक्षी गठबन्धनका विद्यार्थी संगठनहरू सडक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आज सिलिन्डर सहित प्रदर्शन गरेका हुन्। नेपाली काङ्ग्रेस निकट नेविसंघ, नेकपा माओवादी केन्द्र निकट अनेरा सयु क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट अनेरा सयु लगायत विभिन्न विद्यार्थी संगठनले आज संयुक्त रूपमा आन्दोलन गरेका छन्। उनीहरूले बोकेको सिलिन्डरमा मलाई किन यति मूल्य बनायौ लगायतका नारा लेखिएका थिए। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा ग्यास सिलिन्डर थाल प्रदर्शन कार्यक्रमको आयोजना गरेका हुन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज मेडिसिटी अस्पतालबाट डिस्चार्ज भएका छन्। देशका विभिन्न जिल्लाका कार्यक्रममा सहभागी हुने क्रममा धपेडीले गर्दा उक्त रक्तचाप बढेपछि उनी स्वास्थ्य परीक्षणका लागि शनिबार अस्पतालमा भर्ना भएका थिए। अध्यक्ष दाहाल डोल्पा, भोजपुर लगायतको कार्यक्रमपछि अस्वस्थ भएका हुन्। उनलाई केही दिन घरमै आराम गर्न डाक्टरले सुझाव दिएको छ। हिजो मात्रै मेडिसिटी अस्पतालमा भर्ना भएका प्रचण्ड आज केही समय अघि मात्रै डिस्चार्ज भएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको तर्फबाट सरकारको जिम्मेवारी सम्हालेका मुख्यमन्त्री र मन्त्रीहरूलाई काममा केन्द्रित हुन निर्देशन दिएका छन्। ललितपुरको हेरिटेज गार्डनमा सुरु भएको पार्टीको दोस्रो पूर्ण केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भनेका छन्, संविधान र लोकतन्त्र जोगाउनको लागि गठबन्धन बनाएका छौँ। कानुनी समस्याको कारण पार्टीको आकार लिन समय लागेको हो। हामीले सङ्घीय सरकार र सरकारमा पनि प्रवेश गरिसकेका छौँ। प्रदेश 1 र बागमतीमा हाम्रो नेतृत्वको सरकार छ। उनले जिम्मेवारी प्राप्त गरेको सबैले उचित निर्णय गरेर जनताको मन जित्न आग्रह गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले भने, सबैले आफ्नो काममा जिम्मेवारी पूरा गर्न केन्द्रित हुनुहोस्। मुख्यमन्त्रीहरूले पनि कुनै विवादित काम नगर्नुहोस्, त्यस्तो मैले सुन्न नपरोस्। मन्त्रीहरूले पनि आफ्नो जिम्मेवारी भुलेर काम नगर्नुहोस्। भ्रष्टाचार र अनियमितताबारे सचेत रहनुहोस्। उनले नेता कार्यकर्तालाई पार्टीको संगठन विस्तारमा लाग्न आग्रह समेत गरेका छन्। निर्वाचन प्रणाली खर्चिलो भएकाले अहिले निर्वाचनमा निकट लिन मुस्किल हुने अवस्था रहेको उनको भनाइ छ। खर्चिलो निर्वाचन प्रणाली सुधार गरेर कम खर्चिलो र स्वच्छ बनाउन पहल गर्नुपर्ने उनले बताएका छन्। पार्टीभित्र असल संस्कार स्थापित गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। पार्टीलाई जनताको आशा भरोसालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। पार्टीको जिम्मेवारी पूरा गर्ने लोकतान्त्रिक मूल्य मान्यता र मान्यतालाई केन्द्रमा राखेर सामूहिकताको भावनामा चल्नुपर्छ। अध्ययन अनुसन्धान र सृजनात्मक रूपमा काम गर्दै गुणस्तरीय काम गर्नुहोस्। हावादारी गफ नगर्नुहोस्। आगामी स्थानीय तहको निर्वाचनमा सबै तहमा उम्मेदवारी दिने भन्दै त्यसको तयारी गर्न समेत नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। दर्शकबिन त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन सहितको माग गर्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा आइतबार कानुन व्यवसायीहरूले प्रदर्शन गरेका छन्।
विकृति विहीन, भ्रष्टाचार मुक्त, सक्षम र स्वतन्त्र न्यायपालिकाको मागसहित उच्च अदालत बार एसोसिएसन बुटोलले अदालत परिसरमा विरोध प्रदर्शन गरेको हो। कालो ब्यानर लिएर हातमा कालो पट्टी बाँधेर उभिएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै प्रदर्शन गरेका हुन्। बिहान 10:30 बजेबाट सुरु भएको विरोध 11:30 बजेसम्म चलेको थियो। त्यस्तै वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले न्यायपालिका शुद्धिकरणका लागि नेपाल बार एसोसिएसनले गरेको आन्दोलनप्रति राजनीतिक दलहरूको ध्यान आकर्षण गराएका छन्। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको गेटमा धर्ना सकेपछि बार भवन परिसरमा सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता खरेलले न्यायपालिकाको शुद्धिकरणका लागि गरिएको आन्दोलनप्रति राजनीतिक दलहरूको पनि ध्यान आकर्षण गराएका हुन्। उनले बारले विभिन्न समयमा राजनीतिक परिवर्तनका लागि भूमिका खेलेको स्मरण गराउँदै बारको सो भूमिकालाई राजनीतिक दलहरूले बिर्सनु नहुनेमा जोड दिएका छन्। बारको अहिलेको आन्दोलन राजीनामा मात्र नटुङ्गी केही व्यक्तिहरूको सम्पत्तिको छानबिनको बिन्दुमा पुगेर मात्रै टुङ्गिने बताएका छन्। उनले भने परिवर्तनको जुन माग हामीले गरिसकेका छौँ त्यसलाई यदि राजनीतिक दलहरूले बिर्सने हो भने उहाँहरूले धेरै ठुलो मूल्य चुकाउनु पर्नेछ। 2046 सालमा वा 2062-63मा बार एसोसिएसनले यो व्यवस्था अब चाहिँ रहँदैन भनेर सडकमा निस्केको एक हप्ताभित्र राजनीतिक दल सत्ता र परिणाम परिवर्तन भएको छ। बार भनेको यहाँ उभिएको वकिल मात्रै होइन, जनताको नाडी छाम्ने स्पन्दन भएका व्यक्तिहरू हुन्। त्यो चिजमा उहाँहरू सचेत रहनुपर्छ। अब यो आन्दोलन जुन चरणमा गएको छ यो सामान्य एउटा राजीनामाबाट टुङ्गिने छैन। यसले निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगिकन बारले यसलाई रोक्दैन, उनले भनेका छन्। त्यसैगरी वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिए उनलाई प्रधान न्यायाधीशको कुर्ची छुन नदिने अवस्था पनि आउन सक्ने चेतावनी दिएका छन्। बारले कुर्ची छान्नका लागि नाराबाजी गर्नुपर्ने अवस्था आउनेतर्फ उनले सचेत गराएका छन्। उनले भने सायद यसपछि भन्नुपर्ने स्थिति आउँछ, don't touch the chair, don't touch the chair. तपाई यदि पलुटेड हुनुभयो, अब तपाईले त्यो कुर्ची छुन पनि कुर्चीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ। कुर्ची छोड भन्ने नारा लाग्न सक्छ। सोही क्रममा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले बारले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लागे सरह मानेर अस्वीकार गरेको बताएका छन्। प्रधान न्यायाधीश जबराले गर्ने कुनै पनि कार्यप्रति बारको सहमति नहुने उनले उल्लेख गरेका छन्। उनले भने हाम्रो ब्याग गियर नभएको अभियान हो, हाम्रो अन्तिम बटलाइन भनेको राजीनामा हो। उहाँलाई कुनै पनि अवस्थामा प्रधान न्यायाधीशको पदमा रहँदाखेरि जे जस्तो जिम्मेवारीबाट विमुख गरे पनि उहाँले संवैधानिक आयोगमा बसेर नियुक्ति गर्ने, न्याय परिषदमा गएर न्यायपालिकाको न्यायाधीशहरूको नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने कुनै पनि काम गर्न मिल्दैन। हामीले उहाँलाई महाअभियोग लगाएसर अस्वीकार गरिसकेको हुनाले उहाँले कुनै पनि काम गरेको कुराप्रति हाम्रो सहमति छैन, हाम्रो कुनै मान्यता हुँदैन, हामी त्यसको विरोध गर्छौँ। वरिष्ठ अधिवक्ता शाक्यले आफूहरूको अभियान ब्याक गियर नभएको अभियान भएको उल्लेख गर्दै बटम लाइन भनेकै प्रधान न्यायाधीशको राजीनामा भएको स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधिहरू धमाधम चुनिन थालेका छन्। 1979 प्रतिनिधिहरू सर्वसम्मत रूपमा चयन भएका नतिजाहरू सार्वजनिक भइसकेका छन्। पार्टी केन्द्रीय कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म 45 कमिटिको नतिजा सार्वजनिक भएको छ। झापा, तेह्रथुम, कञ्चनपुर, सुनसरी, प्रदेश 1 सम्पर्क कमिटी, कैलाली लगायतका धेरै जिल्लामा सर्वसम्मत गराउने प्रयास भइरहेको छ। आइतबार साँझसम्ममा सर्वसम्मत भइसक्ने पार्टीले दावी गरेको छ। यसपालिको महाधिवेशनमा सबै कमिटीमा सर्वसम्मतको प्रयास भइरहेको छ। यसले केपी शर्मा ओलीको एकछत्र राज देखिने भएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने पक्षमा नभएको स्पष्ट पारेका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले भने, उहाँमाथि महाअभियोग लाउनेतिर हामीले सोचेका छैनौँ। नेपालमा पछिल्लो समय एकपछि अर्को गरेर संविधान विरोधी काम भएको गुनासो पनि पोखेका छन्। उनले भने, जनादेशको सरकारलाई हटाएर परमादेशबाट सरकार बनाइयो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने काम भयो, यो संविधान विरोधी काम हो। संविधानलाई धराशायी बनाउने काम गरियो, यो बेठिक हो। पार्टी फुटाउनुको लागि अध्यादेश ल्याइयो, यो दुनियाँमा नभएको काम हो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई कमजोर बनाउने काम यो गठबन्धन सरकारले गरेको छ। उनले प्रधान न्यायाधीश जबराको मात्रै राजीनामा मागेर समस्याको समाधान नहुने जिक्र गरेका छन्। उनले थपे न्यायपालिकामाथि पनि जहिले जे भइरहेको छ, प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूको सहकार्य गरेर कतिपय निर्णय गरिएको छ, जसमा वकिलहरूको पनि सहमति छ। निर्णय सबै न्यायमूर्तिहरूले गरेका हुन्। सबैले राजीनामा दिनु पर्यो, सबैले कारबाही भोग्नु पर्यो। उनले न्यायपालिकालाई गिजुल्नेतर्फ सरकार र सत्तापक्षी गठबन्धन अग्रसर रहेको पनि गम्भीर आरोप लगाएका छन्।